म सुन्दैछु, कोही ड्युटीमा आएको छैन। म भन्दिनँ नाम यो हो भनेर भन्दिनँ, ड्युटीमा आउँदैन उहाँहरू। उहाँहरू ढुक्क यहाँनिर तपाईँको घाम ताप्दै उहाँहरू सिलगढी बस्छौँ। हाम्रो पर बागडोग्रामा टुरिज्मको अफिस छ, त्यहाँनिर बस्ने सोफामा बस्छ अनि टुरिस्ट आउँदा उठ्दा पनि उठ्दैन। I don't know भने सिक्किमको यो ठाउँ कहाँ कहाँ हो भने I don't know भनिदिन्छ। अब त्यसो हो र? पासपोर्ट डिपार्टमेन्टमा अनि सिमफेडमा अनि तपाईँको डेन्जोङ कोअपरेटिभ सोसाइटीमा, सिक्किम टुरिज्मको अन्तर्गत अनि आइपिआरको अन्तर्गत अनि होमको अन्तर्गत आज सिलगढीमा है हाम्रो धेरै सिक्किमबाट पोस्टिङ लिएर तपाईँ यहाँ आउनुभएको छ। यहाँ सबैजना कोही बिमारी, कोही नानी पढाउनु, कोही सबैजना तपाईँ यहाँ आउनुभएको छ। अनि तपाईँहरूले यहाँ गभर्मेन्टले पठाएर आएको होइन है, तपाईँहरूले गभर्मेन्टले पठाएर आएको छ भने हात उठाउनुहोस्। कोही पनि गभर्मेन्टले यहाँ पठाएर सिलगढीमा पठाएर कोही यहाँ इम्प्लोइ छ भने भनिहाल्नुहोस्, हामी फर्काएर लगिहाल्छौँ। गभर्मेन्टले पठाएर आएको होइन, तपाईँहरूको खुसीमा यहाँ आएको हो। र तपाईँहरूको खुसीमा तपाईँले मागेर आएको छ भने तपाईँको सर्भिस पनि त्यस्तै हुनुपर्छ है। म सुन्दैछु, कोही ड्युटीमा आएको छैन। म भन्दिनँ नाम यो हो भनेर भन्दिनँ, ड्युटीमा आउँदैन उहाँहरू। उहाँहरू ढुक्क यहाँनिर तपाईँको घाम ताप्दै उहाँहरू सिलगढी बस्छौँ। र अब हामी एउटा पोलिसी निकाल्दैछौँ, किनभने हेर्नुहोस् सरकारी नोकरीदार भनेको चाहिँ तपाईँहरूको एकै ठाउँमा, जस्तै पुलिस भनेको उर्दी लाउने पोस्ट, पुलिस डिपार्टमेन्ट भनेको उर्दी लाउने हो। तर आज त एपोइन्टमेन्ट भएदेखि उर्दी नै लगाएको छैन हाम्रो सिक्किमको कति पुलिसले, खालि स्पेसल ब्रान्चमा बसेको बसेकै छ। अनि उसलाई के भनेर चिन्छ, पहिला हाम्रो आइबी दाजु भन्थ्यो, आइबी भाइ, आइबी दाजु, आइबी अङ्कल, आइबी बडा, अब रिटायर भएर आइबी बडा रिटायर हुन्छ। सुन्नुहोस् है, नभए त पुलिस भनेको त उर्दी लाउनु पर्यो, हर जग्गामा पोस्टिङ हुनु पर्यो। अनि कोही चाहिँ ट्राफिकको ट्राफिकमै छ। अनि आज सिलगढीमा, दिल्लीमा, कलकत्तामा पनि आज तपाईँहरू आफूले मागेर आउनु भएको। अब तपाईँले ड्युटी गर्नु भएन, तपाईँले सिन्सियरली गर्नु भएन, अनि राज्य सरकारको है जति पनि आउनेहरूलाई तपाईँले राम्रो सेवा दिएन भने हामी पोलिसी 5 वर्षको बनाउँछौँ। 5 वर्ष जति पनि यहाँ पुगेकाहरूलाई जम्मालाई पोस्टिङ गरेर हामी सिक्किम लान्छौँ। ड्युटी गर्नु पऱ्यो, तपाईँले मागेर आएको हो, धेरैजनाको छ मलाई थाहा छ, तर ड्युटी त गर्नु पऱ्यो। तपाईँले कोही नानीको प्रब्लमले गर्दा आउनुभएको छ, कोही केही कारणले गर्दा आउनुभएको छ, कोही त बिजनेस पनि गर्दैछ, त्यो त मलाई थाहा छ नि। त्यसले गर्दा तपाईँहरूले ड्युटी राम्रो गर्नु भएन भनेदेखि तपाईँलाई हामी पोस्टिङ गर्छौँ। यदि सरकारले पोस्टिङ गरेर पठाएको छ भने भन्नुहोस्, हामी अहिले नै म तपाईँको फर्काइहाल्छु। तपाईँले भनिहाल्नुहोस् मलाई, तपाईँले भन्दा हुन्छ सरकारले आएको होइन, तपाईँले आफै आउनु भएको यहाँनिर। सुन्नुहोस् है, तर ड्युटी, what is duty त्यो तपाईँले बुझ्नुपर्छ है। तपाईँलाई सरकारले होइन तपाईँको यहाँ एसएनटीमा त्यति ड्युटी छैन, तपाईँले बिमारीले हेर्नुपर्छ भने गर्नु पऱ्यो, त्यो सरकारले हराएको काम गर्नु पऱ्यो, या जुन काम हराउँछ त्यो गर्नु पऱ्यो नि। तर यहाँ चाहिँ तपाईँको है घरमा बसी बसी आजकल त के छ, पहिलाको जस्तो उहिले हामी हाम्रो पालीमा पो क्यास पैसा पाउँथ्यो है, तपाईँको रेभेन्यू स्ट्याम्प लग्यो ट्याक्कै नयाँ नोट पाउँदा जहिले पनि खुसी हुने स्यालेरीमा। तर अहिले त एकाउन्टमा गइहाल्छ, ड्युटी कसले गर्दैछ कसले गरेको छैन कसैले चेक गर्नु पनि सक्दैन। त्यसले गर्दा म जति पनि हेड अफ the department सिलगढीमा बस्ने जति पनि हेड अफ the department, तपाईँहरूले पनि अलिकति उहाँहरूलाई काम लगाउने गर्नुहोस् न। अनि तपाईँलाई पाप पनि लाग्छ है, काम नगरिकन तपाईँले तलब लिनुभयो भने पाप लाग्छ है। यो काहीँ न काहीँ तपाईँलाई पिरोल छ है, फेरि पिरोल छ है। यो तपाईँलाई तपाईँको पिरोल्यो भनेदेखि त हेर्नुहोस् त, तपाईँको स्यालेरी भयो कुनै बिमार भेट्यो भने त सक्यो त, अन्त स्यालेरी एकाउन्ट जति पनि फिक्स डिपोजिट राखेको सबै सक्छ। अनि तपाईँले ड्युटी चाहिँ गर, तब चाहिँ मजाले तपाईँको निन्द्रा आउँछ। जस्तै म पनि आज सरकारको तनखा पाउँछु, सरकारबाट गाडी पाउँछु है, सरकारबाट तेल पाउँछु, कहीँ जानु पऱ्यो भने हवाईजहाजको टिकट पाउँछु, जम्मै सरकारले। मैले पनि चुपचाप बसेर मलाई पनि पाप लाग्छ, म पनि खट्नु पऱ्यो। हामी सबैजना हो, हामी गभर्मेन्ट सर्भेन्ट हो, हामी जनताको लागि हो, हामी जनताको जवाबदेही हो। त्यसले गर्दा हाम्रो जति पनि सिलगढीमा हुनेहरू जति पनि कर्मचारी हो, मैले ट्रान्सफर गर्छु चाहिँ भनेको होइन, तर ड्युटी चाहिँ कृपया गरेर राम्रो गरिदिनुहोस्, आफ्नो आफ्नो ड्युटीमा आउनुहोस्। आएन भनेदेखि तपाईँहरू मन नदुखाउनु। अनि म माननीय मन्त्रीगणहरू पनि यहाँ हुनुहुन्छ, अनि माननीय विधायकगण पनि हुनुहुन्छ, हाम्रो पार्टीको साथीहरू पनि यहाँ हुनुहुन्छ, मेयर साहब पनि हुनुहुन्छ, हाम्रो धेरै हुनुहुन्छ। पछि फेरि हामीलाई गभर्मेन्टले ट्रान्सफर गर्दैछ, फेरि उहाँहरूको टाउको दुख्छ फेरि है, उहाँहरू विभिन्न कन्स्टिट्युन्सीमा पर्छ, लु मेरो त ट्रान्सफर हो मिलाइदियो यो दियो भन्छ।
त्यति बेला चाहिँ तपाईँहरूले भन्नुहोस् है, तपाईँले गल्ती गरेर ट्रान्सफर भएछ भने। सिलगढीबाट ट्रान्सफर हुने चाहिँ पक्का गल्ती गरेर जान्छ, दिल्लीबाट ट्रान्सफर हुने गल्ती गरेर जान्छ। सुन्नुहोस् है, यो चाहिँ तपाईँहरूले याद गरिदिनुहोस्, किनभने यहाँ मेन पावर जति छ भनौँ हामीले चाहिँ एकदमै एक्सिडेन्ट हुने प्रकारले नै गाडी चलाउँदैछौँ यहाँ है। 10 जना अट्नेमा हामी 20 जना कुदाइरहेको छौँ, एक्सिडेन्ट हुन्छ नि यहाँ। यहाँ तपाईँको टुरिज्ममा त कामै छैन, यहाँ केही काम गर्दैन यहाँ टुरिज्मको। सुन्नुहोस् है, न टुरिस्टलाई कोअर्डिनेट गर्ने काम हुन्छ, केही पनि हुँदैन। तर पनि यहाँ टुरिज्ममा भरपुर मान्छे, दुईजनाले चलाउँछ। सुन्नुहोस् है, अब हाम्रो पर बागडोग्रामा टुरिज्मको अफिस छ, त्यहाँनिर बस्ने सोफामा बस्छ अनि टुरिस्ट आउँदा उठ्दा पनि उठ्दैन। I don't know भने सिक्किमको यो ठाउँ कहाँ कहाँ हो भने I don't know भनिदिन्छ। अब त्यसो हो र टुरिस्ट आउँदाखेरि उसलाई चाहिँ झन् एकदम पोलाइटली बोल्नु पऱ्यो, Where you are want to go to Sikkim, which place भन्नु पऱ्यो, सिकाउनु पऱ्यो, म्याप देखाउनु पऱ्यो, कन्ट्याक्ट नम्बर दिनु पऱ्यो नि। तर सोफाबाट पनि उठ्दैन अरे अब हो। अनि कसरी टुरिज्म चल्छ लु भन्नुहोस् त। यहाँ एसएनटीमा काम गर्ने तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले यहाँको प्यासेन्जरले ल्याउनु पऱ्यो, जति पनि हाम्रो बस राम्रो छ, एसी राम्रो छ भन्नु पऱ्यो नि, तब हाम्रो चल्छ नि। तर टुरिज्म बस्नेले चाहिँ तपाईँको कार्ड भाँचेको जस्तो चाहिँ बोल्यो भने को चाहिँ टुरिस्टले डिल गर्छ? ए, सिक्किम त खतम रहेछ भन्छ कि यहीँबाट सिक्किम जाने मान्छे यहाँबाट फर्किन्छ, चलो दार्जिलिङ चलो भनिदिन्छ, हो कि होइन? हम मेरे को जाना है वहाँ पर, गुरुदुङमा जाना है, कैसा है, परमिट कहाँ से लगा, मेरे को पता नहीं भन्यो भने त अन्त जान्छ र टुरिस्ट? जान्दैन। त्यही कारण तपाईँले आफ्नो त्यति मात्रै आफैलाई सोच्नुहोस् त, तपाईँले आफ्नो मात्रै जिम्मेवारी निभाउनुहोस् न, बस आफ्नो तपाईँले जिम्मेवारी निभाउनुहोस्, त्यति भए पुग्छ। अरू बेसी तपाईँलाई एडिसनल काम गर्नु भनेको छैन है हामीले। तपाईँलाई 10देखि अर्को 10सम्म गर्नु भनेको पनि छैन है। तपाईँले आफ्नो है जो गर्नुपर्ने काम छ तपाईँले सही ढङ्गमा गर्नुहोस्, नत्र भने वान्स यहाँबाट ट्रान्सफर भने चाहिँ मिल्दैन है। म चाहिँ सिधा भन्छु, म त्यस्तै अर्डर निकालिदिन्छु, वान्स ट्रान्सफर नो क्यान्सलेसन। अनि जति पनि छ तपाईँहरूले राम्रोसँग गर्नुहोस्। मैले ट्रान्सफर गर्नु भनेर भनेको होइन, ट्रान्सफर गर्छु भनेको पनि होइन, तर हाम्रो राम्रोसँग काम गरिदिने, किनभने तपाईँले यहाँ आपद विपद पर्न सक्छ हाम्रो सिक्किममा कोही बेला गरिबहरू, त्यति बेला पनि तपाईँले यहाँबाट नै सेवा पुऱ्याउनुपर्छ, तपाईँले तुरुन्त गइदिनुपर्छ, कुनै आपद विपद पऱ्यो भने गइदिनुपर्छ। यो तपाईँलाई आह्वान गर्न चाहन्छु। अनि हामीले खालि यहाँ सिलगढीमा मात्रै होइन, हामी नवी मुम्बईमा पनि हामीले सुस्वास्थ्य भवन है बनाउनको निम्ति हामीले अघिबाट नै जमिन हामीले लिइसकेका छौँ, त्यसको निर्माण कार्य पनि हामी गर्छौँ।